हेलो साथीहरू, नमस्ते। Welcome to my channel Kapil Study गुरुमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको one act play The Bull summary नेपालीमा समरी ल्याइरहेको छु। सो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनुहोला। साथीहरू, ढिलो नगरी हामी भिडियो सुरु गरौँ। The Bull is written by a famous Nepali writer Bhimnidhi Tiwari. नेपालको फेमस राइटर भीमनिधि तिवारीद्वारा लिखित यो the bull भन्ने वान एक्ट प्ले रहेको छ। यसमा के देखाएको छ भन्दाखेरि 2007 सालभन्दा पहिला राणाकालीन समयमा नेपालमा जनताहरूलाई कुन नजरले हेरिन्थ्यो है, जनताहरूले राणाबाट कसरी डोमिनेट भएका थिए, जनताहरूले कस्तो खालको दुःख भोग्नु परेको थियो, यो कुराहरूलाई देखाएको छ। सो यसको सबभन्दा पहिला हामीले यसको मेन क्यारेक्टरहरूलाई बुझ्नुपर्ने हुन्छ। मेन क्यारेक्टर यसमा रहेका छन् किङ रणबहादुर शाह। किङ रणबहादुर शाह को हुन् भन्दाखेरि grandson of the Prithvinarayan Shah. Prithvinarayan शाहको ग्रान्डसन नाति किङ रणबहादुर शाह रहेका छन्। त्यसै गरी लक्ष्मीनारायण दाहाल रहेका छन्, who is the bull doctor भन्छ। बुल भनेको गोरु साँडेको डक्टर हुनुहुन्छ होइन, बुलको डक्टर भयो। अनि जितमान एन्ड गोरे कावड गोठालोहरू है, गोरुको गोठालोहरू रहेका छन्। अनि त्यसपछि हाम्रो मेन क्यारेक्टर यसमा सबभन्दा बढी पटक हामीले थाहा पाउनु पर्ने क्यारेक्टर भनेको the bull. Bull भनेको माले, बुल भनेको जुन साँडे छ नि त्यसको नाम के छ त? माले रहेको पर्सनिफिकेसन गरेको छ है यसमा। यसलाई के त व्यक्ति, एउटा मान्छेको दर्जा दिएको छ, माले नाम दिएको छ। सो यसको सेटिङ रहेको छ Basantapur Palace, now Tribhuvan International Airport रहेको छ। अहिलेको के त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको ठाउँ, त्यतिखेरको बसन्तपुर दरबार। त्यति 2006 सालभन्दा पहिलादेखि नै के कस्तो जनताहरूले पाएको दुःखहरूको बारेमा जनताहरू राणाहरूले जनतामाथि गरेको भेदभावलाई देखाएको छ। सो हामी यसको नेपाली समरी सुरुदेखि अन्त्यसम्म बुझौँ। यसमा के हुन्छ भन्दाखेरि किङ रणबहादुर शाह बुलहरू जनावरहरूलाई एकदमै माया गर्ने राजा थिए। उनले के त आफूलाई मनपर्ने एउटा बुल पालेका थिए, धेरै बुलहरू पालेका थिए। त्यतिखेर समयमा के हुन्थ्यो भन्दाखेरि बुलहरूलाई अब मेलाहरू होइन जुधाउने त्यस्तो खालको पर्व गराउने खालको गरिन्थ्यो। सो किङ रणबहादुर शाहले आफ्नो एउटा बुलको लागि एउटा डक्टर अनि दुईटा गोठालाहरू राखेका थिए। यो वान एक्ट प्ले कथाको सुरुवात कसरी हुन्छ भन्दाखेरि एउटा मर्निङ टाइम बिहानको समयदेखि सुरु हुन्छ। जितमान र गोरे दुईवटा के त एकदमै हतार हतारमा कसको लक्ष्मीनारायण दाहाल बुलको डक्टरको घरमा जान्छन्। बुल डक्टरको घरमा जाँदाखेरि, लक्ष्मीनारायण दाहालको घरमा जाँदाखेरि अनि लक्ष्मीनारायण दाहालले सोध्छ उनीहरूलाई, ओए तिमीहरू किन आएको, यसरी किन हतारेर आएको भनेर सोद्धाखेरि गोरे एन्ड जितमानले के रिप्लाई दिन्छन् भन्दाखेरि गोरे र जितमान आफ्नो घरमा आएको देख्दाखेरि के त लक्ष्मीनारायण दाहाल एकदमै सकिङ हुन्छन्। के भयो, किन आएको हतार हतारमा भन्दा गोरे र जितमानले के भन्छन् भन्दाखेरि बुल जुन छ नि माले मर्यो भन्दाखेरि सुनाउँछन्। माले मर्यो भन्दाखेरि लक्ष्मीनारायण एकदमै झस्किन्छन्, एकदमै डराउँछन्। अब राजाले मलाई मार्ने हुन् भनेर मसँगै तिमीहरूलाई पनि मार्ने रे राजाले भनेर एकदमै चिन्तामा हुन्छन्। एकाएक उनले सोच्दै जाँदाखेरि उनको दिमागमा एउटा आइडिया आउँछ। अब राजालाई तिमीहरूले के गर भन्दाखेरि राजाले भन्न जाँदाखेरि त राजाले मार्छन्। सो हामीहरूले झुट बोलेर भए पनि बच्नु त पर्यो। त्यो बुल मरेको छैन, मरेको छ भन्यो भने त राजाले हाम्रो मारिहाल्छ। हामीहरूले त्यो भन्नु हुँदैन। हामीले के भनौँ भन्दाखेरि बुल के त बिरामी भएको छ भन्ने कुराहरू भन्नु पर्यो भन्दाखेरि गोरे जितमान गोरेसँगै लक्ष्मीनारायण दाहाल कहाँ जान्छन् त बसन्तपुर प्यालेस राजदरबारमा जान्छन्। दरबारमा जाँदाखेरि के देख्छन् भन्दाखेरि त्यहाँ किङ रणबहादुर शाहले सोध्छन् किन आइस लक्ष्मीनारायण दाहाल भन्दाखेरि यसलाई सोद्धाखेरि बुल सर एकदमै भुइँमा सुत्नु भएको छ, केही पनि खानु भएको छैन, कुनै रियाक्सन दिँदै हुनुहुन्न, बुल सर बिरामी हुनुहुन्छ भनेर यसरी रेस्पेक्ट गरेर जनावरलाई पनि एउटा रेस्पेक्ट गरेर बोल्छ। लक्ष्मीनारायण दाहालले के भन्छन् भन्दाखेरि बुल एकदमै सर झर्नु भएको छ, उहाँलाई के त हावापानी म्याच भएन यहाँको, त्यही भएर उहाँलाई हिमाल क्षेत्रहरू अलि राम्रो ठाउँमा नेचर प्राकृतिक ठाउँहरूमा लाग्दाखेरि त्यहाँ उहाँलाई आराम गराउनु पर्यो, त्यहाँ लगेर उहाँलाई ठिक हुन्छ भन्ने कुराहरू गर्छ। पछि गएर उनले के भन्छ भन्दाखेरि किङ रणबहादुर शाहले एकपटक त हुन्छ भन्ने कुराहरू भन्छन्। त्यसपछि पछि गएर के भन्छन् त आफूले सोध्छन् किङ रणबहादुर शाहले एकपटक म आफै गएर त्यो बुल भएको ठाउँमा भिजिट गरेर आउँछु, त्यो जुन छ नि माले बस्ने गोठमा त्यहाँ गएर एकपल्ट भिजिट गर्छु भन्दाखेरि जान्छन्। अब के त जितमान गोरेहरू एकदम हतार हतारमा बुल भएको ठाउँमा जान्छन्। लक्ष्मी नारायण दाहाल किङ रणबहादुर शाहसँग आउँछन्। अनि दुईवटा जुन कावडहरू गोठालोहरू छन् तिनीहरू हतार हतारमा के भन्छ अगाडि जान्छन् र एउटाले खुट्टाको मालिस गरिराखेको हुन्छ बुलको, अर्कोले के गर्दा पङ्खा हुन्दै हुन्छ। त्यो देख्दाखेरि अनि किङ रणबहादुर शाह त्यहाँ आउनुहुन्छ होइन। आइसकेपछि बुललाई यसो हेर्दाखेरि उनले भन्नुहुन्छ कि बुल मरिसकेछ भन्ने कुराहरू भन्दाखेरि अब जितमानका गोरे रुन सुरु गर्छन्, ओहो बुल तपाईँ बाहेक हामी कोही छैन संसारमा, कसरी बाँचौला, तपाईँलाई केयर गर्थ्यौँ, यस्तो गर्थ्यौँ भन्ने कुराहरू अलिक चापलुसी देखाउँछन् क्या त्यहाँ बस्ने आइडिया तिनीहरूले देखाउँछ। त्यो देख्दाखेरि के गर्छ त किङ रणबहादुर शाहले के गर्छन् त तिनीहरूलाई केही पैसा दिन्छन्, ल तिमीहरू एकदमै दुखी भएको छौ, ल तिमीहरू पैसा ल्याऊ भनेर पैसाहरू दिने गर्छ हैन। त्यो देख्दाखेरि के त लक्ष्मीनारायण दाहाल उसलाई पनि के आउँछ त एउटा लोभ लाग्छ, अब मलाई पनि मैले पनि रुयो भने त राजाले पक्कै पनि मलाई पैसा दिन्छ भन्ने कुराहरू लाग्छ हैन। त्यसपछि उनले के गर्छन् भन्दाखेरि रुन लाग्छन्। लक्ष्मीनारायण दाहालले भन्छ धेरैवटा बिहे गरेको छ, फेरि म आफ्नो श्रीमती परिवारलाई कसैलाई पनि माया गर्दैन, बुल तपाईँ मात्र थियो मेरो सबभन्दा सबथोक भन्ने कुराहरू भन्छ, सबथोक तपाईँ नै थियो भन्ने कुराहरू भन्छ। यो भनिसकिँदाखेरि उनले के गर्छन् त किङ रणबहादुर शाहले त यस्तो मान्छे जिम्मेवारी पदको मान्छे भएर पनि यस्तो बुलको डाक्टर भएर पनि रुन्छस्, यो सबै बुलको क्रिया खर्च सबै कुराहरू तैँले बेहोर्नुपर्छ भन्ने कुराहरू उल्टो पनिसमेन्ट के दिन्छन् त लक्ष्मीनारायण दाहाललाई दिन्छन्। अनि जितमान गोरेहरू त्यो त आफू एउटा ठुलो कालबाट मुक्ति भएको कुराहरू महसुस गर्छन्। यति हुँदाखेरि यो कथाको इन्डिङ हुन्छ। यसमा के देखाएको छ भन्दाखेरि जनताहरूले जुन मान्छेहरू हुन्छ नि आम नागरिकहरू राणाकालीन समयमा एउटा जनावरभन्दा पनि तल्लो लेभलमा थिए भन्ने कुराहरूलाई यसमा देखाएको छ। यसले के गर्छ त नेगेटिभ मेसेजहरू जनताहरूलाई कति डोमिनेट गरेको थियो भन्ने कुराहरू, बुललाई एकदम राम्रो लिभर यतिसम्मको कुराहरू, तर त्यही बुललाई स्याहारसुसार गर्ने जनताहरू एकदमै तल्लो निच देखाएको, यस्तो व्यवहारहरू निच व्यवहारहरू देखाएको, तिनीहरूलाई पनिसमेन्टको कुराहरू एकदम दबाएको कुराहरूलाई यसमा देखाएको छ। सो त्यो भिडियो कस्तो लाग्यो, समरीहरू मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching video till the end. Thank you.